सर्वप्रथम मा खेन रिम्पोछेलाई स्मरण गर्दै उपस्थित हुनुभएको धर्मगुरुगणलाई टासी देलेक
टासी देलेक।
उपस्थित हुनुभएको अनि अतिथि र मानेको मण्डलीलाई आज म छोटो कविता भन्न गइरहेको छु। यो कविताको शीर्षक हो प्रज्ञा ज्योति। प्रज्ञा ज्योति बलेर झिल्मिल भइसकिन्छ जसको यहाँ। प्रज्ञा ज्योति बलेर झिल्मिल भइसकिन्छ जसको यहाँ। सत्य उज्जवल शान्ति हृदयमा नरेन्द्र विषयन ध्यानमा। सत्य उज्जवल शान्ति हृदयमा नरेन्द्र विषयन ध्यानमा। सच्चो सत्य मार्गका जगतका नेतृत्वका गुरु। नित्य म मर्दौ खती लाग्नु हाम्रो प्यारो रिम्पोछे। धन्यवाद।
धेरै धेरै धन्यवाद छ नानीलाई। र उहाँको इच्छा।
बोलाउनु बोलाउनु हुँदैछ नानी।
र यहाँ नानीलाई हामी आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो नानीको कविता सुनेर साँच्चै नै मेरो पनि जुन चाहिँ बचपना मैले याद गर्न पायो। सानोमा म पनि यस्तै थिएँ। बुद्ध जयन्ती हुन्थ्यो, मेरो आपा आमाले मलाई, मेरो आपा आमा भरि पढालेखा नभए तापनि उहाँ मलाई कविता भन्नु लाउँथे बुद्ध जयन्ती प्रोग्रामतिर है। र मेरोमा जुन चाहिँ मैले प्राइजहरू पनि पाएको थिएँ, त्यो अहिलेसम्म छ। र यो नानीहरूलाई एउटा के हुन्छ भने यो समयमा उहाँलाई यदि हामीले यसरी धर्मबारे उहाँलाई सिकाउनु भएदेखि भोलिको दिनमा अवश्य नै उहाँले केही न केही आफ्नो गाउँको नाम, आफ्नो क्षेत्रको नाम, आफ्नो देशको नाम अवश्य नै उहाँले धेरै नाम रोसन गर्नेछ भन्ने यो एउटा उदाहरण रहन्छ है।